My YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो साथीहरू, म भिडियो बनाउनु पनि पाएको छैन, केही गर्नै पाएको छैन कि जाँगर नलागेको हो कि के नलागेको है। त्यस्तै टाइम पनि त्यस्तै छ साथीहरू, ड्युटी जाऊ आऊ जाऊ आऊ भइरहेको छ कि मेरो चाहिँ। त्यही भएर चाहिँ आज धेरै लङ टाइम पछि मैले छुट्टी पाएको थिएँ। अनि छुट्टी पाएर चाहिँ बसिरहेको छु। अनि आज चाहिँ ढिलोसम्म सुत्नु पऱ्यो भनेर सोचेको थिएँ क्या। तर साथीहरू, छुट्टीको दिनमै कस्तो निन्द्रै खुल्ने क्या छिट्टै। अनि आज उठेँ, उठेर लुगा भिजाएको छु। अनि एकछिन कफी खाएर फ्रेस हुन्छु, अनि लुगाहरू धुन्छु है। अब रुममा एक्लै छु, खाना पकाएर खानु अल्छी लागिहाल्छ साथीहरू। अनि त्यसपछि अब दिनभरि रुममा बसौँ कि के गरौँ भनेर केही थाहै छैन कि। सो साथीहरू, हेरौँ आजको दिन म कसरी बिताउँछु। So let's see.
So साथीहरू, तपाईँहरूलाई चाहिँ म आज एउटा कुरा चाहिँ सेयर गर्न गइरहेको छु। सो साथीहरू, म पहिला कस्ती थिएँ र अहिले कस्ती छु, तपाईँहरूलाई म अलिकति थोरै स्टोरी सुनाउँछु ल। म चाहिँ पहिला चाहिँ यस्ती थिएँ। यहाँ मैले फोटो राखिदिएको छु। पहिला म यस्ती थिएँ साथीहरू। सो बिफोरमा यस्ती थिएँ भनेपछि आफ्टरमा म यस्ती छु साथीहरू, हेर्न सक्नुहुन्छ। मेरो सिक्स प्याक त छैन, तर जिरो प्याक नै छ है साथीहरू। सो यो कसरी भयो भनेर चाहिँ म तपाईँहरूलाई सेयर गर्छु आज। सो साथीहरू, पहिला चाहिँ म एकदम मोटी थिएँ। मोटी कति भन्दाखेरि 55 केजी थिएँ म पहिला। अनि त्यसपछि 1 इयर अगाडि है। अनि त्यसपछि सो अहिले चाहिँ आफ्टर चाहिँ म 46 केजी छु साथीहरू, होइन। मैले चाहिँ खास वेट लस गर्छु नै भनेर सुरुवात गरेको थिएँ, म डाइटमै थिएँ। त्यसपछि फर्स्टमा चाहिँ मैले चाहिँ मेन भनेको मैले जङ्क फुड खान छोडेँ। अनि त्यसपछि चाहिँ मेरो वेट लस हुन थालेको हो है। मेन भनेको रिजन चाहिँ अहिले चाहिँ मलाई फिल हुन्छ कि हामीले चाहिँ मेन भनेको जङ्क फुडलाई नै अभोइड गर्नुपर्ने रहेछ जस्तो मलाई फिल भयो। यदि तपाईँहरू वेट लस जर्नीमा हुनुहुन्छ भने साथीहरू, जङ्क फुड खान बन्द गर्नुहोला। सो साथीहरू, अनि पहिला म त्यस्तै थिएँ भनेपछि अहिले चाहिँ म यस्तै छु है। अनि फर्स्ट भनेको म चाहिँ त्यतिखेर चाहिँ मैले समथिङ 5-6 मन्थ जति मैले एक्सर्साइज गरेँ, मर्निङमा एक्सर्साइज गर्थेँ प्लस डाइट गरेँ। अनि त्यसपछि चाहिँ मेरो वेट लस भयो साथीहरू। तर यत्तिको हुन्छ भनेर सोचेको थिएन साथीहरू है। यत्तिको हुन्छु भनेर मैले सोचेको थिएन, तर भयो। अब के गर्नु त होइन, अब यसलाई नै कन्टिन्यू गर्छु। मलाई स्लिम फिगरै मनपर्छ, तर मेरो मम्मीले चाहिँ भन्नुहुन्छ कि मोटी हुनुपर्छ, मोटी राम्रो देख्छ भन्नुहुन्छ क्या मम्मीहरूले चाहिँ। अब मम्मीको माया त हो साथीहरू। अनि साथीहरू, मैले चाहिँ पहिला होइन कति यति मोटी थिएँ क्या, मेरो पेट छ नि यो साथीहरू, यो पेट यस्तो थियो क्या, यस्तो यहाँ देखाइदिन्छु म भिडियोमा, हेर्नु है साथीहरू। यस्तो हुँदाखेरि मलाई कस्तो हुन्थ्यो क्या है, अरूहरूलाई स्लिम देख्दाखेरि कस्तो लाग्यो। तर सबभन्दा मेन भनेको छोरी मान्छेको पेट लाग्दाखेरि साह्रै नराम्रो क्या साथीहरू, होइन। अनि त्यसपछि त्यस्तो भयो। अनि जब अनि बिस्तारै मेरो वेट लस भयो, अहिले चाहिँ ठिक लाग्छ। तर कहिले कसो साथीहरू, फिगरको लागि पनि अलिकति कम्प्रोमाइज त गर्नै पऱ्यो साथीहरू। सो कहिले कस्तो त चक्कर लागिहाल्छ साथीहरू। सो साथीहरू, फेरि डाइट गर्ने भनेर फेरि त्यो भोक भोकै नबस्नु होला नि फेरि साथीहरू है। सो साथीहरू, त्यस्तै हो मेरो स्टोरी आदि मात्रै यति हो साथीहरू। सो बाँकी बाँकी कुराहरू त बिस्तारै म सँगसँगै जाऊँ न है, म पछि सुनाइहाल्छु। सो साथीहरू, अहिले चाहिँ म अब लुगा धुनु छ मेरो, एकदम धेरै छ। सो लुगाहरू धुन्छु, अलिकति रुम पनि क्लिन गर्छु। सो साथीहरू, त्यसपछि म कहाँ जान्छु थाहा छैन। So let's see.
साथीहरू, म चाहिँ फाइनली हिँडिसकेँ। अब हिँड्दै जाऊँ, हिँड्दै जाऊँ, परदेखि टेम्पो चढ्नु पऱ्यो। यता त कहाँ जाने भनेर थाहै छैन के, कहाँ जानु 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 फिक्स नै छैन के मेरो, एक्लै लाटी जस्तो। तर मलाई आज एकदम फ्रेस फिल भइरहेछ क्या साथीहरू। सो अब हेरौँ, लागेँ म त अब एक्लै भए पनि है। Let's see, सुरुमा चाहिँ पेट पूजा गर्नु पऱ्यो। यस्तो भोक लागिरहेछ साथीहरू मलाई। सो अब चाहिँ म केही खान्छु होला सायद। Let's see. त्यो खाना पाउने ठाउँ।
20 मिनट लाग्छ।
भाइ, म ढल्छु नि 20 मिनटमा फेरि।
अरू केही खाऊ न। ला, यता नि बन्द।
भात धेरै आउँछ कि म र मेरो साथी जान्छु कि।
खै साथी तिम्रो?
मेरो साथी उता।
मैले भेट्टाकै छैन कि, म पनि भोक लागिरहेको छ, मैले पनि केही खाएन बिहानदेखि। त्यही फ्राइड राइस खोज्दै हिँडेको भाइ। अरू यतातिर पाउँदैन, मोमो चाउमिनहरू मात्रै पाउँछ।
उ त्यहाँ छ फ्राइड राइस, तर 300 हो कि कति लिन्छ।
कहाँ? मिठो छैन होला नि त।
मिठो छ।
त्यही हाफ हाफ खाऊँ न त गएर। ल अब भाइ भेटेँ, भाइलाई भोक लाग्छ अरे। अब हामी चाहिँ कस्तो अँध्यारो देख्दो। अब यो भाइ र म जान्छौँ। अब एउटा भाइलाई भोक लागेछ साथीहरू होइन, खाना किनिदिनु न, खाना किनिदिनु भनिरहेछ। बन्द छ। अब यतातिर पनि पाउँछ होला क्या जुम्माउ। हामी फ्राइड राइस खोज्दै हिँडेको, कहाँ पाउँछ थाहा छैन। ऊ त्यहाँ पर पाउँछ।
त्यो त बर्गर हाउस
ए यो भाइलाई चाहिँ एकदम खाना खान मन लागेछ, खाना पनि यो ठाउँमा फेरि पाउँदैन। अब यहाँ गएर के पाउँछ हेर्नु पर्यो। सो यहाँ बर्गर हाउसमा चाहिँ आएको छौँ। अब यो भाइ पनि भोकै छ अरे, मैले पनि बिहानदेखि केही खाएको छैन साथीहरू, कस्तो माया लाग्यो क्या, खाना खान्छु भन्दै थियो। सो अब कहाँनिर अरू केही खाँदैनौ नि फेरि, त्यो चुरोट सुरोट त्यस्तो खानु हुँदैन ल, ज्ञानी हुनुपर्छ। अनि पढ्नु पर्दैन?
हजुर
पढ्दैनौ? बाबु मम्मी के गर्नुहुन्छ थाहा छैन?
थाहा छैन।
कोसँग बस्छौ यहाँ?
साथी र
ला होइन होला।
साथी।
कसकोमा बस्छौ?
हजुर अब त्यहाँ अगाडि एउटा उयो छ, त्यहाँनिर सानो टोइलेट छ है, त्यहाँनिर कोही केही गर्दैन, अनि त्यहाँ सफा गरेर बसेको छ।
कसकोमा बस्छौ? अँ अँ होइन होला,
हो देखेको
कसम हो त।
यहीँ अगाडि।
अनि कहाँदेखि आएको तिमी अनि?
म मैतीदेवी।
अँ अनि त्यसरी हिँड्यो त, अनि मम्मी बाबासँग अनि भागेर हिँडेको होला होइन? होइन चलेको
बाबाले
केही बिठाइ काम गर्यौ?
अर्को स्वास्नी ल्यायो, अर्को स्वास्नी ल्याएको थियो।
हँ, बाबाले अर्को ल्याउनु भयो।
अनि त्यसपछि निक्लेर जा भनेर
अनि मम्मी?
मम्मी बित्नु भयो।
अँ मम्मी बित्नु भएको। अनि दाईहरू दिदीहरू हुनुहुन्न?
बहिनी छ, बहिनी गाउँमा।
अँ गाउँमा छ। गाउँ चाहिँ कुन ठाउँ हो?
काभ्रे।
काभ्रे। तिम्रो नाम चाहिँ?
विवेक थापा मगर।
विवेक के हो? मगर हो। अनि यसरी हिँडेर त हुँदैन नि त कान्छा, गाह्रो हुन्छ नि ठाउँमा। फ्राइड राइस आइसक्यो। तिम्रो नाम चाहिँ के हो?
असुर।
असुर के?
देउला।
देउडा?
देउला।
देउला
नेवार।
नेवार हो। अनि बिहानदेखि के खायो दुईजनाले?
बिहान हामीले बिहान चिया खायो एउटा, चाउचाउ अनि बिस्कुट।
अँ अँ कसले किनिदियो?
हजुर आफै।
कसले किनिदियो? पैसा?
हजुर पेन बेचेर
पेन चाहिँ कहाँबाट किनेको?
हामीले मतलब कि अब मसँग 5वटा पेन छ है, एउटा पेन यति पुरा पेन छ, अनि मैले 4वटा बेचेपछि 5वटा बेचेपछि अनि त्यसपछि पैसा आउँछ है, म फेरि किन्छु, त्यो पनि बेच्छु, फेरि किन्छु बेच्छु, अनि लास्टमा राति सुन जाने बेलामा अनि के अरे 2टा पेन जति राख्छु, 2टा 3टा कतिवटा राख्छु, अनि त्यो भोलिलाई बेच्छु, फेरि बेचेर त्यस्तै गर्छु, त्यस्तै त्यस्तै।
खै देखाउ त। अँ thank you. अँ अँ अनि ऊ चाहिँ उसले के गर्छ?
हजुर उसले के गर्छ नि?
माग्ने, यस्तै माग्ने। अनि ल अब आज मेरो छुट्टी थियो नि त ड्युटी, म उतै इमाडोलमै काम गर्छु कि,
काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ नि?
म सर्भिसमै हो। अनि खाना खाँदैन, आज छुट्टी थियो क्या, त्यही भएर मेरो साथी पनि छैन नि त, एक्लै हिँड्छु क्या, त्यही भएर। अनि अस्ति पुरा देखिनँ त, म पनि आउँथेँ यतातिर, धेरै बनाएको यहाँ त।
त्यतिखेर हामी लभिङ मल लभिङ मल।
कहाँ कहाँ त्यो लपिङ मलहरू हो? म थाहै छैन। दिनभरि यत्तिकै बस्नु। तिमी चाहिँ पेन बेच्दैनौ?
तिमी घर बस्नु बहिनीसँग बस्दैन? तिमी बहिनीसँग नबस्ने किन? थोरै सानो युट्युब च्यानल छ मेरो, ल म अरूलाई पनि भनिदिन्छु साथीहरू, तपाईँहरू यदि पाटनमा हुनुहुन्छ भने यो भाइहरूलाई देख्न सक्नुहुन्छ। सो अलिअलि हेल्प गर्नु पर्यो। धेरै खान सक्दैन के, अगाउने चिज खानुपर्छ कि अगाउने चिज। राइस भयो कि अझै खाने? राइस खाने कि अरू के खाने? जे किन्दा नि हुन्छ। के मनपर्छ?
के मनपर्छ?
भन न भाइ, के खाने भन त।
मलाई
पिज्जा खाने?
के खानु?
हामी तिनजना सेयरिङ गरेर खानुपर्छ ल। हाँस न, के हुँदैन हौ, दिदी पो हो त अनि। अनि ऊ कति मजाले बोलेछ भाइ विवेक।
ए।
पिए पी ए। भाइले मेरो नाम र मेरो घरको नाम लेख्दैछ।
पिए।
झापा।
साना गाउँ है?
अहिले चाहिँ साना गाउँ बस्छु।
अनि spelling?
SA
S A N
NA NA
N
GA
S F A F A N
A
A
G
G
A
A
U.
You.
साना गाउँ। खै देखाउ त भाइले लेखेको मेरो नाम मेरो। औ सबै आउँदो रहेछ त अनि। कसले सिकायो? पहिला अलिअलि आउँथ्यो होला होइन? अरू कसैले खाजा खुवाउनु ल्याउँछ? अरू कसैले?
कसै कसैले ल्याउँछन्, कसैले ल्याउँछन्।
पैसा दिन्छ?
अँ।
दिएर खाइहाल्छौ कि के गर्छौ भने?
खान्छु।
खान्छु।
भयो।
भयो। फेरि अरूले फेरि मलाई फोन गरेर हैरान गर्यो भने?
भयो, त्यसो भए नदिनु। नदिनु।
नदिनु त्यसो भए। अनि मलाई नम्बर टिपेर कसरी कन्ट्याक्ट गर्छौ भने?
हजुर?
कसरी कन्ट्याक्ट गर्छौ भने?
यसमा फोन छ त।
खै?
चार्ज छ यसको फोन।
होइन होला।
साँच्ची छ।
हो भाइ, फोन छ? लाग्छ?
लाग्छ। 98 98 अनि
16। आनन्दले आज कति पछि छुट्टी पाएर बसेको। पिज्जा आयो। अब हामी पिज्जा खाने साथीहरू, पिज्जा। यस्तो रौँ यो त अति भयो त अनि। रौँ परेछ साथीहरू, रिप्लेस गर्न दिएको छौँ। कभी कभी होता है। खानु खानु, म चाहिँ यसरी खान्छु। अब खाइसक्यौँ, अब जानुपर्छ, बानेश्वर जानु छ, मेरो काम छ। भाइहरूलाई खुवाएँ म पनि, तर कस्तो पिज्जा लास्ट नराम्रो थियो साथीहरू।
फ्राइड राइस कुनमा खाएको दिदी?
हामीले चिकनमा। पुरै त्यो थियो क्या, के अरे नान रोटी खा जस्तै थियो क्या यहाँको पिज्जा चाहिँ।
दिदी।
औ।
कुन वालामा?
CHICKEN।
लास्टको यो सेकेन्ड लास्ट?
यस, अँ, त्यही हो।
150।
हिसाब गर्दैछन् ल, कति भयो बिल?
600।
ल ल, बिल गर ल। एक्सक्युज मी, बिल ल्याइदिनुहुन्छ कि तलै है? हस्।
निस्किसकेँ नि हौ। अब कहिले भेट्ने? अब म आइरहन्छु कि। मलाई बिर्सिन्छौ कि बिर्सिँदैनौ फेरि? बिर्सिँदैनौ नि? चिन्छौ अब मलाई, मेरो अनुहार चिन्छौ? ठिक चिन्छौ? अब अलिक पछि फेरि म आउँछु ल, अनि फेरि खाजाहरू खानुपर्छ। हँ? जुठो नखानु ल। गाइस, यो पाटनमा चाहिँ यो भाइ छ, सबैहरूले चिन्नुहुन्छ, चिन्नुभयो भने यसो खाजाहरू खुवाइदिनु होला, यति भन्न चाहन्छु म। सो कता जाने हो तिमी अब? अब अर्कोचोटि आउँछु होला तिमी बस्ने ठाउँ हेर्न ल। ल। सो साथीहरू, भाइहरूलाई मैले बिदाई गरिसकेँ, अब म पनि जान्छु, उता जानु काम छ, अब जान्छु म बानेश्वर साथीकोमा। साथीहरू, यस्तै हो आजको दिन मेरो। साथीहरू, फाइनली म चाहिँ दिदीकोमा आइसकेँ बानेश्वर। मलाई अहिले पनि झलझली क्या त्यो भाइहरूलाई नै याद आइरहेको छ। बिचरा कस्तो ढिलो लाग्दो गऱ्यो भनेको, बाबाले अर्को बिहे गरेको अरे, अनि मम्मी चाहिँ मम्मीको डेथ भएको अरे क्या त्यो भाइको। कस्तो माया लागेर आयो क्या मलाई त। अनि के गर्नु, गाह्रो छ है सबैलाई। कस्तो बाउ रहेछ कि है, सन्तान जन्माइसकेपछि त्यस्तो गर्ने कि है, लास्ट पाप लाग्छ त्यो मान्छेलाई। यदि होइन साथीहरू, तपाईँहरू यदि पाटनतिर जानुहुन्छ भने, यदि तपाईँहरू पाटनतिर जानुहुन्छ भने त्यो भाइहरूलाई भेटाउन सक्नुहुन्छ। सकेसम्म त्यो भाइहरूलाई अलिअलि खाना के, त्यो भाइ त खानै भनेको थियो कि, त्यो म ढिलो भएको थियो नि त, त्यही भएर म सकिनँ के, अनि त्यही भएर खानै खाने भन्थ्यो, त्यही पनि मैले फ्राइड राइसहरू खुवाएँ। सो आजको दिन यसरी नै मेरो बित्यो साथीहरू। सो आजलाई यति नै, योभन्दा बढी भिडियो बनाउन सक्दिनँ किनकि मेरो कामै छैन केही पनि। सो म दिदीको रुम पुगिसकेँ साथीहरू। सो नेक्स्ट भिडियोमा भेट्नुपर्छ, आजलाई यति नै, बाई बाई।